Hi everyone, welcome to my Sitara YouTube channel. So तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म चाहिँ छालासुका डाँडामा आएको र अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सिद्धदेवी मन्दिर क्षेत्र स्थल भनेर। सो भित्र मन्दिर छ, सिद्धदेवी की जय। तपाईँहरूको पनि रक्षा गरोस् हाम्रो सिद्धदेवीले। र त्यसै गरी अब यतैबाट हुँदै हामी छालासुका जान्छौँ। जस यहाँको मान्छेहरू व्यवस्थित रहेछ, यता घुम्न आउनेलाई पानी पऱ्यो भने चाहिँ जस यसरी बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। र अब हामी यहाँदेखि ओह्रालो लाग्छौँ। के गरेको है?
खाने कावा चिकचिक।
के खाने नि?
भिडियो बन्द गर्नु हो त।
ओए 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 लड ल है,
यहाँदेखि भिर चाहिँ।
ए लडिन्छ नि।
लाइफमा कहिले खाएको छैन नि,
यो भित्रको चाहिँ निकालेर फाल्ने, यो चाहिँ डर हुन्छ क्या, चाम्रो हुन्छ।
कोही केही त हुँदैन नि।
केही हुँदैन, हामी सब साफी खाएको दाजु।
भित्रको चाहिँ के गर्ने रे?
फाल न यो चाहिँ
ओ हेर्नु, यो के रे है नाम?
नरे हौ भिडियो न।
कावा चिकचिक
कावा चिकिसी रे।
कागको चारो भन्छ क्या अहिले जङ्गलमा।
ओइ मिठो रहेछ।
मिठो।
हौ नगरौँ न।
हामीले नि त्यो एउटा पात खान्छौँ नि त, त्यस्तो मिठो रहेछ।
यस्तो
म त दाइ भ्लग बनाएर आएको क्या।
होइन, यस्तो युनिफर्ममा त होइन हौ। म त यस्तो युनिफर्ममा छु अनि।
यो भित्रको चाहिँ त्यस्तो गुलियो हुन्छ क्या, भित्र चाहिँ खुदो।
ल अब हजुर हेर्नुहोस् त, हामी चाहिँ यता यो फाल्गुनन्दज्यू चाहिँ जुन गुफामा बस्नु भएको छ त्यो गुफाको बाटो हुँदै हामी चाहिँ छालासुका जाँदैछौँ। अब छालासुका चाहिँ किन भनिएको भन्दा चाहिँ अब मैले सुनेको, म पनि भर्खरै अब यता सुम्बाहरूसँग बिहे गरिसकेपछि यता पाँचथर एक्सप्लोर गर्न पाइरहेको छु। दुईजना दाजुभाइ हुनुहुन्थ्यो अरे, उहाँहरूले चाहिँ एउटा जनावरको चाहिँ जुन छाला चाहिँ जतासुकैको डाँडामा के अरे सुकाउँदा पनि नसुकेपछि यो ठाउँमा ल्याएर सुकाउँदा चाहिँ साँच्चीकै त्यो छाला सुकेको छाप पनि यहाँ छ भन्ने यहाँको एउटा विशेषता रहेछ। मलाई पनि अरू दाजुभाइ दिदीबहिनीहरूले जानकारी दिनुभएको र आज मेरो सुट डे पनि अफ थियो र त्यसैले आज हेर्न जाउँ न त कस्तो रहेछ त। अब हामी बस्ने गाउँदेखि चाहिँ ठ्याक्कै यो अपोजिट डाँडा हो क्या। अनि हेर्न जाउँ न त, पहिला हाम्रो लिम्बनहरूले के अरे कसरी मतलब बस्ती बसाउनु भयो, डाँडा काँडामा कसरी आफ्नो छवि बनाउनु भयो भनेर चाहिँ म यता गइरहेको छु हेर्नुलाई। यता हाम्रो फाल्गुनन्दज्यूको गुफा पनि छ अरे र त्यसै गरी छालासुका पनि यही बाटो भनेर। ल हेर्नुहोस् है, अब यो यस्तो गुफा छ यहाँ चाहिँ नि।
गुफा है,
दाइ कताबाट आउनुभयो तपाईँ?
म यता गुफाबाट छिर्नुहोस्, गुफाबाट छिर्नुहोस्।
ए हजुर, यो गुफाबाट चाहिँ यसरी यहाँ अब छिर्नु पर्ने रहेछ। हेर्नुहोस् अब छिर्न सकिन्छ कि सकिँदैन, गाह्रो पो छ जस्तो छ हो। यसो गर भाइ, ल अब यो आया छोडिदिनु। हेर्नुहोस् है, यो चाहिँ हाम्रो महागुरु फाल्गुनन्दज्यूले चाहिँ घाम ताप्नु भएको के अरे ढुङ्गा हो। तपाईँ हेर्न सक्नुहुन्छ यत्रो ठुलो ढुङ्गा छ होइन। अनि यहाँ चाहिँ म आइपुगिसकेँ। यसमा चाहिँ घाम ताप्नुलाई रमाइलो रहेछ हौ। जस हाम्रो महागुरु फाल्गुनन्दज्यूले चाहिँ हाम्रो एकदमै राम्रो ठाउँ चोइस गर्नुभएछ, मलाई एकदम राम्रो लाग्यो। आज यसरी हाम्रो गुरुको ठाउँहरूलाई एक्सप्लोर गर्न पाउँदा म आफूलाई एकदमै धेरै गौरवान्वित महसुस गरिरहेको छु। हस्, धन्यवाद। ल यो चाहिँ हाम्रो महागुरु फाल्गुनन्द ज्यूले चाहिँ नि तपस्या गर्नुभएको गुफाभित्रमा हामी आइसकेका छौँ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ गुफा एकदमै यो भित्र छ होइन। यहाँ अब तल हामी बाटो यस्तो खालको छ, म यस्तो गरी हिँडिरहेको छु। यो चाहिँ हाम्रो फाल्गुनन्दज्यूले चाहिँ गुफा बस्नु भएको रहेछ। अनि त्यसै गरी यहाँ लेखिएको पनि छ। कुन ढुङ्गा हो? यही हो, यतै हो उहाँ बस्नु भएको होइन त?
हजुर।
ए ल ल ल ल, हामी चाहिँ छालासुका आइपुगिसकेको छौँ यहाँ।
हेलो नमस्ते, अहिले हामी छाला सुकामा आइपुगेका छौँ।
ए
पाँचथरको एकदम प्रसिद्ध ठाउँ।
यो चाहिँ हाम्रो लिम्बनहरूको प्रसिद्ध ठाउँ छालासुका
उहाँहरू लिम्बू छाला सुका चाहिँ एउटा कहीँ कतै पनि छाला सुकाउँदा नसुकेपछि यो डाँडामा ल्याएर सुकाएपछि सुकेको भन्ने हाम्रो इतिहासमा छ। आज पहिलोचोटि आउनु पाउँदा एकदम खुसी।
महसुस गरिराखेको छौँ। हामी फाइनल्ली छालासुका डाँडा आइपुग्यौँ। अब कसैको आँट छ भने हाम्रो छाला चिलाएर सुकाइदेऊ, हामी तयार छौँ। तर कसैको आँट छैन, कम छैन।
हामी पनि बाघभन्दा कम छैनौँ।
अब सम्पूर्णमा सेवा सेवाहरू, म चाहिँ अहिले यहाँ छाला सुक्खा डाँडामा आइपुगेको छु होइन। सो अब यहाँ छाला सुक्खा चाहिँ यो कसरी छाला सुक्खा नाम भयो र के को छालाले सुकाउँदा, के को छाला सुकाउँदा चाहिँ यस्तो भयो भनेर चाहिँ हाम्रो दाइले यहाँको विशेषता अनि यहाँको बारेमा भन्नुहुन्छ।
यो चाहिँ पाँचथर फाल्गुनन्द गाउँपालिका वडा नम्बर 5 र मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 को सङ्गम स्थल।
हजुर
यो छाला सुकुवा सेउ नामलाङ भनेर चिनिन्छ। यो चाहिँ लिम्बू जातिहरूको किंवदन्ती इतिहाससँग जोडिएको छ, लिम्बू जातिहरूको सभ्यतासँग जोडिएको छ।
हजुर
यो चाहिँ नामसामी र केसामी भनेको चाहिँ एक दाजुभाइ हो, एउटै आमाको कोखबाट जन्मेको जुम्लिया दाजुभाइ हुन्।
हजुर
सानोमा मिलेर बस्थे, ठुलो हुर्किँदै हुर्किँदै गइसकिसकेपछि
हजुर
केसामी दाजु बाघ, नामसामी चाहिँ मानवको रूप लिएको भाइ।
हजुर
अनि ठुलो ठुलो हुँदै गइसकिसकेपछि खाजा खाँदाखेरि जहिले पनि अब झगडा गर्थे, एक आपसमा झगडा गर्थे। अनि ठुलो ठुलो हुर्किँदै गइसकिसकेपछि एक दिन नामसामीले केसामी दाजुलाई खाजा राखी नदिएको झ्वाकमा के अरे केसामी उसको दाजुको झ्वाक चलेछ। झ्वाक चलेपछि अब मेरो भाइलाई म अब खान्छु मार्छु भनेर चाहिँ जङ्गिएर भाइलाई खोज्दै खोज्दै जाँदाखेरि एउटा सिमलको अग्लो रुखमा दुईजना दाजुभाइ भेटघाट भए र के अरे चाहिँ नामसामी भाइले चाहिँ दाजु केसामी रिसायो भन्ने बित्तिकै सिमलको अग्लो बोटमा 9वटा बाण लिएर माथि माथि टुप्पामा चढेको थिएछ।
हजुर हजुर हजुर
र त्यो चाहिँ भाइ चाहिँ माथि टुप्पामा चढेको देखिसकिसकेपछि केसामीले अब भाइ यहाँ रहेछ भनेर झम्टिँदै गयो। झम्टिँदै गइसकिसकेपछि 9वटा बाणमा 8वटा बाण हान्दाखेरि पनि केसामी उसको दाजुले चाहिँ छक्क्याउँदै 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 सिमलको त्यो हाँगाहरूमा छक्क्याउँदै छक्क्याउँदै गइसकिसकेपछि अन्तिम एउटा बाण रहँदाखेरि दाजुभाइमा सम्झौता गरेछ। त्यो सम्झौता चाहिँ के रहेछ भने, ल दाइ तपाईँ र हामी एउटा सम्झौता गरौँ, आखिरीमा अब मलाई खाने नै हुनुभयो, मलाई मार्ने नै हुनुभयो, ल एउटा सम्झौता गरौँ दाजु भनेर चाहिँ भाइले प्रस्ताव गरिसकिसकेपछि भाइको प्रस्तावलाई दाइले सहर्ष स्वीकार्यो।
हजुर।
के त भन्दाखेरि लु तपाईँ आ गरेर मुख आ गर्नु, म तपाईँको मुखमा कुप्लुक्क पस्छु भनेपछि भाइको प्रस्ताव ल हुन्छ भनेर दाइले चाहिँ आँखा चिम्लेर मुख आ गरेर गर्दाखेरि माथिबाट एउटा रहेको बाणले नामसामी उसको भाइले चाहिँ तिखो बाणले चाहिँ तन्काएर चाहिँ दिएपछि अब पुक्लुक्कै उसको दाजु मरेपछि, नामसामी मरेपछि, ए के अरे चाहिँ केसामी मरेपछि अनि अन्तिममा भाइको विजय भयो।
केसामी नामसामी केसामी
र त्योभन्दा अगाडि लडाइँ पर्नुभन्दा अगाडि उसको आमा चिन्ताले अत्यधिक चिन्ता गर्थिन्।
हजुर
अनि चिन्ता गर्दाखेरि सेकमुरी फुङ र अन्दङ फुङ, सेकमुरी फुङ चाहिँ भाइको यो दियो कलश बालेर दुईटा थालमा दियो कलश बालेर एउटा सेकमुरी फुङ भनेको सेकमुरी जुन अहिले हामी फिल्म प्रदर्शन गरिरहेछौँ, सेकमुरी फुङ यहाँ परतिर त्यो फुङसेङ भन्ने डाँडा छ, हामी अलिकति परतिर छ, त्यहाँदेखि एउटा फुल ल्याएर एउटा दियो कलश बालेर एउटा लोटामा राखेछ।
हजुर कस्तो राम्रो। हजुर हजुर हो हो ए हो हो
अनि अर्को चाहिँ अन्दङफुङ भन्ने हुन्छ, अन्दङफुङको चाहिँ त्यो चाहिँ बाघको नाममा चाहिँ दुई अर्को अन्दङफुङ राखेछ। अनि अब उसको आमा घरमा बसेर हेरेछ, अनि अन्दङफुङ ओइलिन्छ कि सेकमुरी फुङ ओइलिन्छ भनेर विचार गर्दै गएछ।
हजुर
अनि त्यतिखेर चाहिँ अब सुरुमा चाहिँ अब 8वटा बाण हान्यो नि त भाइले, 8वटा बाण हान्दाखेरि अब दाजुको विजय हुँदै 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 गइराखेको थियो।
ज्यू
त्यतिखेर चाहिँ यता उसको आमाले चाहिँ सेकमुरी फुल चाहिँ ओइलिँदै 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 गएछ।
ज्यू
अनि त्यसको मतलब चाहिँ के हो भने अब भाइ के अरे चाहिँ नामसामी चाहिँ के अरे चाहिँ अब हार्दै गएछ, हार्ने भएछ, अब नामसामी उसको दाजुले खाने भएछ भनेर उसको आमाको पहिचान त्यस्तो भयो।
हजुर
अनि भरे अन्तिममा एकाएक चाहिँ त्यो सेकमुरी फुङ चाहिँ अब पुरा पक्रिएर पुरा चाहिँ अब के अरे चाहिँ बैंस आएर चाहिँ फुल्दै आयो।
हजुर
अनि यता अन्दङ फुङ चाहिँ ओइलिँदै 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 गयो। अनि उसको आमाले ए नामसामीले केसामी उसको दाजुलाई मारेछ भन्ने उसको पहिचान गरिसकिसकेपछि अनि अब त्यो अब उसको भाइले मारिसकिसकेपछि त्यहाँ गाउँलेहरूले अब उसको दाजु केसामीको बाघको छाला चाहिँ नि अब काटेपछि तराईको प्रचण्ड गर्मीमा सुकाए सुकेन, जहाँ संसारको कुना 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 ठाउँहरूमा लगेर चाहिँ सुकाए सुकेन।
ए
अनि घुम्दा घुम्दा सुकाउँदा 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 सुकाउँदाखेरि चाहिँ अब यो ठाउँमा आएर चाहिँ सुकाउँदाखेरि चाहिँ यो ठाउँमा सुकेको कारणले गर्दाखेरि यसको नाम चाहिँ छाला सुकुवा बनेर आयो।
छाला सुक्खा।
सेउ नामलाङ पनि भन्छ।
हजुर।
यसको किंवदन्ती इतिहास चाहिँ यस्तो छ। र उसको छाला चाहिँ खासमा उसको छाला चाहिँ अब के अरे छाला बेच्न उसको आमाले अब छाला बेच्न लग्यो, उसको भाइ छोराले भाइले बेच्न लग्यो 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 लाँदाखेरि यो चाहिँ उसको दाजुको छाला बाघको छाला चाहिँ अब बेच्न लाँदाखेरि नुनसँग साटेर खाएछ, नुनसँग साटेर खाएछ।
हजुर। हजुर।
नुनसँग साटेर खाँदाखेरि खाए पश्चात चाहिँ हाम्रो लिम्बू संस्कारमा मान्छे मरेपछि नुन खानु हुँदैन, नुन तेल खानु हुँदैन भन्ने इतिहास चाहिँ त्यहाँबाट आएको किंवदन्ती इतिहासहरू बुढापाकाहरूले भन्छन्। त्यही दिनदेखि यही इतिहासदेखि हाम्रो लिम्बूहरूले आफ्नो परिवारका मान्छेहरू मऱ्यो भने, इष्टमित्र छरछिमेकी दाजुभाइ मान्छे मऱ्यो भने हामी 2 दिन बार्छौँ, कसैले 3 दिन बार्छौँ। त्यो नुन नखाने, नुन तेल नखानुको कारण चाहिँ त्यसरी इतिहासहरू बन्दै गएको भन्ने किंवदन्ती इतिहास छ। तपाईँलाई कस्तो लाग्यो यो ठाउँ?
मलाई त एकदम राम्रो। अनि तपाईँले भन्नु हुँदाखेरि त्यो आनन्द आयो कि सुन्दाखेरि। अब लिम्बुवान इतिहासहरू कति हामीलाई थाहा छैन होइन।
हजुर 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 हजुर
अनि तपाईँले यो खोपिल्टोको बारेमा पनि यसो जानकारी गराउनुहुन्छ कि?
हजुर। यहाँ हेर्नुहोस्, अब यो चाहिँ खोबिल्टो ढुङ्गामाथि खोबिल्टो खोबिल्टो छ।
यहाँ देखिरहेको छु यस्तो ढुङ्गामा।
यो चाहिँ छाला सुकाउँदाखेरि किल्ला ठोकिएको यो दुलोहरू हो।
हजुर हजुर
यहाँनिर चाहिँ अर्को किंवदन्ती इतिहास अर्को के पनि छ भने यहाँ जहिले कुनै बेला पनि यहाँनिर झारहरू उम्रिँदैन।
हजुर
यो छाला सुकाएको माथि चाहिँ कहीँ कतै पनि झारहरू उम्रिँदैन र उम्रेको इतिहासहरू पनि छैन।
हजुर। उम्रिँदैन। अनि घाम पनि जताबाट आए पनि यहाँ टक्क पर्ने।
टक्क यहाँ चाहिँ घाम पर्छ। तर अब भौगोलिक हिसाबले हेर्ने हो भने यो चाहिँ फेरि लगभग लगभग 2500 किलोमिटर जस 2500 मिटर उचाइमा समुद्री सतहदेखि त्यतिको उचाइमा छ।
हजुर। ए हजुर हजुर।
तैपनि यो मौसम त चिसो छ, तैपनि यहाँनिर छाला सुक्यो, कसरी सुक्यो भन्ने कुराहरू अब एउटा आश्चर्य, एउटा शक्ति छ भन्ने बुझ्न सकिन्छ।
जस त्यो एउटा शक्ति, एउटा सत्यता छोराको छ। हजुर हजुर।
अनि यो ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो त भन्नुहोस् त?
भन न तिमीले कस्तो लाग्यो? तिमी त पाँचथरमै जन्मेर हुर्केको।
म त पाँचथरमै जन्मेर हुर्केको, मेरो वंश पनि अब केसामी नामसामीबाटै आएको। मैले धेरै बच्चैदेखि सुनिरहेको यो कथा चाहिँ, तर यही ठाउँमा आउन मन लागिरहेको थियो, तर आज जुर्यो पनि।
हो हो,
आज अन्जानमा जुरेको खासमा।
हजुर हजुर।
विशेष गरेर धन्यवाद दाजुलाई अनि हाम्रो लुङ्गालाई।
एकदमै। हजुर भाइ, हजुर
अनि यो ठाउँमा पुग्ने मेरो धेरै रहर पनि हो, अनि यो चाहिँ अचानक आइपुग्यौँ, जस खुसी लागेको छ, बडो मजा पनि लाग्छ यो कथाहरू सुन्दाखेरि, बडो मजा लाग्छ। हजुर
एकदमै साँच्चीकै
यही इतिहासहरूलाई साँची राखेर, यही इतिहाससँग सेरोफेरो, इतिहासको सेरोफेरोमा रहेर हाम्रो सेकमुरी फिल्म, लिम्बू कथानक चलचित्र सेकमुरी फिल्म बनिरहेको छ।
बनिरहेको छ।
उहाँको नायिकाहरू सेकमुरी फिल्मको
सेकमुरी एन्ड म मिमजीमा उहाँको बहिनीको क्यारेक्टर। यो अघि उहाँले सेकमुरीको कुराहरू ल्याउनु पनि ठ्याक्कै सेकमुरी फिल्म खेल्न आउँदै जुरेको रहेछ नि त छाला सुका आइपुग्नलाई, किनकि ऊ त यहीँ जन्मेर पनि अहिलेसम्म आइपुगेको थिएन।
त्यही भनेर
म त कहाँ ओखलढुङ्गामा जन्मेको
आएको थिएन हो।
यो चाहिँ प्राकृतिक हिसाबले पनि भौगोलिक हिसाबले पनि अत्यन्तै सुन्दर छ।
मान्छे।
तपाईँ हेर्न सक्नुहुन्छ लाली गुराँसहरू फुलिराखेको।
हो हो हो, शीतल ठाउँ पनि।
तपाईँहरू यदि
तर न्यानो पनि रहेछ। जस्तै अब पर अघि हामी हिँड्दाखेरि यस्तो लुगामा जान सक्दैन है, जाडो छ जाडो छ भन्दै थियो,
तपाईँहरू
हो हो हो
हजुर
तर यहाँ आउँदाखेरि गर्मी मौसममा हिँड्या जस्तै यस्तो न्यानो रहेछ क्या यहाँ चाहिँ।
यो ठाउँमा आउन चाहेर पनि आउन नसक्नेहरूलाई के सन्देश दिनुहुन्छ, के सुझाव दिनुहुन्छ तपाईँ भन्नुहोस्।
जसरी भए पनि समय मिलाउनुहोस् भन्छु होइन, किनभने सबैभन्दा ठुलो कुरा चाहिँ इच्छा हो होइन।
हजुर
इच्छाले इच्छाएर आयो भने चाहिँ आइपुगिन्छ। र यो धेरै टाढा पनि छैन, पञ्चमी बजारदेखि यहाँ 20 मिनटमा मजाले आइपुगिन्छ। अनि यहाँ यो छाला सुक्खा यो सुकाउने ठाउँमै आइपुग्न पनि त्यति धेरै लाग्दैन होइन। र अर्को कुरा कस्तो भने हाम्रो लिम्बू समुदायमा त छाला सुक्खा भनिसकेपछि सबैले जान्नुपर्ने, बुझ्नुपर्ने, पुग्नुपर्ने ठाउँ हो नि त यो त, एउटा इतिहाससँग जोडिएको।
रहेछ।
त्यो भएको कारणले पनि आउनु होला समय मिलाएर भन्छु म चाहिँ
हजुर
यहाँनिर
होइन।
सबैजना आइदिनु होला। म ओखलढुङ्गाको मान्छे त पाँच थरीको बुहारी भएर यहाँ आइपुगिसकेको छु। तपाईँहरू यहाँ आइपुग्नलाई बुहारी मात्रै हुनुपर्छ भन्ने छैन, जहाँ हुनुहुन्छ जस यता आउँदाखेरि तपाईँहरू पञ्चमी पातले घुर्बिसे गाउँतिर होइन, सप्तमी दशमीतिर आउनु भएको छ भने चाहिँ तपाईँहरू यहाँ छाला सुकामा आएर छाला सुकालाई अवलोकन गरेर लिम्बुवान इतिहास बुझेर जानुहोला। हेरिकेरिक नगेन सेवारो।
सेवारो।
घुमिसकेर यहाँ के अरे हाम्रो किचन घर आइपुगिसकेको छौँ। आजको विशेष धन्यवाद हाम्रो ज्वाइँ साहब अनि त्यसै गरी यता हाम्रो ह्यान्डसम दयाहाङ राई भन्दा कम हुनुहुन्न, उहाँ दाइले चाहिँ हामीलाई के अरे माथि छाला बेटी बाबा हुनुहुन्छ यहाँ, र आज हामीलाई छाला सुकुवा पुर्याएर आउनुहुने हाम्रो ह्यान्डसम ज्वाइँ बाबु वाम्बुले राईको हस्बेन्ड हुनुहुन्छ उहाँ। मेरो त पक्का एकदम ज्वाइँ हो। र त्यसै गरी डिरेक्टर सूर्यप्रकाश चेम्जोङ मेरो जेठाजु दाजु हो, तर भ्लगमा अब नाम लिनु नै पर्ने हुन्छ। सेकमुरी फिल्मको डिरेक्टर अनि राइटर पनि हुनुहुन्छ उहाँ नै। अनि हामी यहाँ सुट गरिरहेछौँ पातले गाउँमा। मिस्टर एडी, नाम मात्रै एडी, एकदमै गेडी टाइपको हुनुहुन्छ उहाँ। सानो क्या, सानो सानो भनेको हो मैले के। अब यो दाजु फेरि हाँसो कडा छ, दाजुको हाँसोले अघि छाला सुकुवामा झन्डै छालै उक्क्यो।
होइन, एउटा म जानकारी दिनु चाहन्छु कि त्यो नेम्बाङ मौरी हो, मौरी अब
के कसो बाबा? अब यो भिडियो नि तपाईँको युकेमा हेर्छ नि फेरि, अलिक राम्रोसँग बोल्नु।
होइन, यो मलाई कस्तो खुसी लाग्यो भने त्यो
यो त्यो अघि बोलेको चाहिँ सुनाउने।
हाल्ने सबै सबै
अनि मलाई पठाउने कस्तो हुँदो रहेछ ल।
यो चाहिँ कस्तो लाग्यो, यो भन्दाको घर सुटिङ अहिले
मेरो सितारा युट्युब च्यानलमा जाने हो,
ए ल आजै हाल्नुहुन्छ कि?
चल्दैछ। यो मेरो नेम्बाङको छ, नेम्बाङको म दुध खाने मान्छे हो, दुध कुनको गुण हुन्छ, कस्तो लाग्छ
लाइनमा छन् यहाँ, स्टोरेज फुल भएर।
लु नाति नाति
भेटेर ल
ल ल
लु
मेरो
बाई बाई, thank you जुवाई साहब है। ल
उसले पनि गर्नु छ।
के गर्ने, लगेर जाने त्यो दुइटाले तल।